नमस्कार, म अभिषेक रेग्मी पुनः म आफ्नो युट्युब च्यानलमा आइसकेको छु र आज म विशेष गरी एसईईका विद्यार्थी भाइ बहिनीहरूलाई केही भन्न आएको हो। र मैले पनि 5 वर्ष अगाडि एसईई नै दिएको हो। यहाँहरू जसरी नै परीक्षा हलमा बसेर केही डर पनि थियो, केही सङ्घर्षहरू थिए, केही इच्छा आकाङ्क्षाहरू थिए, सपनाहरू थिए। ती सपनाहरूलाई परिपूर्ति गर्नका लागि मैले पनि 5 वर्ष अगाडि एसईई दिएको हो। र आज म चाहिँ एसईई दिइसकेपछि अथवा एसईईभन्दा अगाडि एसईई दिएर चाहिँ मैले के चाहिँ गर्छु भनेर जुन आउँछन् नि हामीलाई भावनाहरू मनमा, ती खेल्ने कुराहरू, त्यो कुराहरू यहाँहरूलाई सेयर गर्न गइरहेको छु। र मलाई के कस्ता कुराहरू खेलिरहेका थिए मनमा एसईई अगाडि दिनुभन्दा अगाडि, एसईई दिइरहँदा र एसईई दिइसकेपछि के कस्ता कुराहरू मनमा खेलिरहेका थिए, होइन, के कुराहरू पुरा भए, के सपनाहरू पुरा भए, के चाहिँ मैले ठिक सोचेको रहेछु, के बेठिक सोचेको रहेछु, वास्तवमै सोचेका कुराहरू परिपूर्ति हुने रहेछन् कि रहन्छन् भन्ने कुराहरू, मेरा कुराहरू यहाँलाई सेयर गर्न गइरहेको छु। कतै मेरा कुराहरू यहाँहरूलाई पनि मेल खाने हो कि होइन, मेल खान पनि सक्छ। 5 वर्षपछि यहाँहरू फेरि एसईई दिने विद्यार्थी भाइ बहिनीहरू मेरो स्टेजमा आइहाल्नुहुन्छ। अनि त्यो बेला यहाँहरूले अँ दाइले भन्नुभएको थियो, अँ यस्तै हुने रहेछ पो भन्नु नि हो कि होइन। खास मैले पनि अब 5 वर्ष अगाडि बागलुङमा भएको Children Life English Boarding School भन्ने एउटा स्कुलबाट, बोर्डिङबाट मैले आफ्नो एसईई दिएको हो। र एसईई दिनु अगाडि 8-10 दिन अगाडि नै होइन, हामीले 50-60 दिन अगाडि नै हामीले भित्तामा चाहिँ 56 days to go to home, होइन, हामी होस्टेल बस्नेले 30 days to go to home, 15 days to go to home भनेर भित्तामा लेख्ने, यताउति उटपट्याङ काम गर्ने। हामीले परीक्षा दिनु अगावै नै हामीले त्यस्ता कार्यहरू गरिरहेका थियौँ जुन गर्नुहुन्न। हामीले अब बोर्डिङमा भइरहँदा त कहिले सरहरूको पिटाइ खाइन्छ, नराम्रो काम गरेपछि सरहरूले गाली गर्नुहुन्छ। अनि ती सबै भडासहरू हामीले चाहिँ एसईईको अगाडि, एसईई भइरहँदा पछाडि पोख्छौँ भनेर सोच्थ्यौँ र हामीले अगाडि चाहिँ हामीले पोख्यौँ पनि। फेन बङ्गाउने, नकारात्मक कार्यहरू गर्ने, भित्तामा लेख्ने, केरकार गर्ने, साथीहरू बिच हल्ला गर्ने, अब त गइहालिन्छ, हल्लाउनु, हल्लै हल्ला गर्नुपर्छ होइन भनेर हामीले सोच्थ्यौँ र गर्न पनि गऱ्यौँ। त्यस्तो चाहिँ आज वास्तवमा गर्नुहुन्न। यस्तै उटपट्याङ कामहरू गर्दा गर्दै अब करकापले पढ्न पनि पढियो, पढिन्थ्यो। अनि एसईई पनि आइहाल्यो। जस एसईई दिँदाखेरि त अब ओ एसईई दिने भइयो, अब त दिन फेरिने भए, अब चाहिँ मोज गर्नुपर्छ है। एसईई दिइसकेपछि अब कपाल सपाल पाल्ने हो, टक्क हिरो बन्ने हो, कलर गर्ने हो, अनि जो जसले हामीलाई गाली गरेको छ, जो जो सरहरू न्यु खोजेका छन्, हानिदिने हो बाहिर भेटेपछि भन्ने सोच्थ्यौँ। तर त्यस्तो चाहिँ सोच्नुहुन्न। आफ्नो गुरु, आफूलाई ज्ञान दिने, आफूलाई ज्ञान बाँड्ने गुरुहरू, गुरुआमाहरूलाई सम्मान गर्नुपर्छ सधैँ। हामीले त्यो सोचेको मात्र है, त्यो चाहिँ हामीले गरेनौँ, सोचेको मात्र। अब म भन्दैछु, फेरि यहाँहरूले यहाँसम्म मात्रै हेर्नुभयो भने फेरि त्यस्तै गर्नुभयो, त्यस्तो गर्नुहुन्न। हामीले सोच्थ्यौँ त्यस्तो। अब त्यो 10मा चाहिँ एउटा बुद्धि विवेक पनि त्यति धेरै थिएन त भन्न मिल्दैन, अलिअलि त थियो, धेरै नै थियो। तैपनि हामीले त्यस्तो सोच्यौँ, तर त्यस्तो चाहिँ गर्नुहुन्न है। अनि पछि हामीले चाहिँ यी यावत कुराहरू सोचिरहँदा हामीले चाहिँ रमाइलो रङ्गसँगै हामीले चाहिँ एसईई दियौँ। एसईई दिएको पहिलो दिन चाहिँ हामीलाई चाहिँ धेरै नै डर थियो, इङ्ग्लिस थियो र अब कहाँ पर्ने हो सेन्टर, होइन, कस्तो ठाउँमा पर्ने हो भनेर पहिलेबाट खुल्दुली थियो। सेन्टर परिसकेपछि, थाहा भइसकेपछि पनि, होइन, कस्तो गर्ने हुन् हो, सरहरूले टाइट गर्ने हुन् कि केही चोर्न पाइन्न कि, पढ्न त पढियो थियो, त्यही पनि मनमा त हुन्छ नि त, अलिअलि चोर्न पाए हुन्थ्यो, नजानेको कुरा अरूलाई सोध्न पाए हुन्थ्यो भन्ने त हुन्छ। हामीले ती कुराहरू सोचिरहँदा हामी चाहिँ अब पहिलो दिन चाहिँ इक्जाम दिन गएकै हो र इक्जाम दिइयो, रमाइलो भयो। इङ्ग्लिस त जो सजिलै हुन्छ, बोर्डिङ स्कुल पढेकालाई, बोर्डिङ पढेकालाई इङ्ग्लिस चाहिँ जस अलिक सजिलै हुन्छ, होइन। अनि दिइयो। अब त्यही गरिरहँदा अब आठवटा विषय गए, त्यो बिचमा चाहिँ हामीले चाहिँ जस पढियो, करकापले नै पढेको हो, के ढाँट्नु। अब पढ्न त खासै मन लाग्ने थिएन। अनि लास्ट दिन चाहिँ सायद कम्प्युटर हुन्छ होला। अनि त्यो दिन चाहिँ ए के पढ्ने यार, अब त सातवटा विषय दिइहाल्यो, अब त लगभग लगभग पास नै भइयो अब भन्ने कुरा हुन्छ। तर पढ्न त पर्छ फेरि कम्प्युटर पनि। अब पढ्न त पऱ्यो, अनि आएर दिउँसभर मजाले रमाइलो गर्ने, साथीहरूसँग गफ गर्ने, अन्त भोलि त सिद्धिहाल्छ भन्ने। अनि पछाडि त्यसपछि चाहिँ अब बेलुका भए त पढ्न पऱ्यो, भोलि त इक्जाम छ। अनि बेलुकाभर पढेर इक्जाम पनि दियो। ओ my God, exam सिद्धिएपछि त है पेन्सिल एकातिर, पेन एकातिर, डफी एकातिर, साथीभाइ एकातिर, होइन, सबै कुरा टुटो, सबै कुरा टुटो। अब त्यसपछि इक्जाम दिएपछि त इक्जामको हलबाट निक्लेपछि साथीहरू भेटिने भन्ने कुरै भएन। कता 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 गए, तर चाहिँ बेलुका चाहिँ बोर्डिङले चाहिँ जे होस् बोलाएको थियो सबैलाई। अनि अब भेटिएपछि त अब सबैका हुन्छन् नि त इच्छाहरू, कोही कपाल रङ लाउन गयो, कोही कपाल काट्न गयो। अब सानो कपाल बनाउनु पर्ने बोर्डिङमा, अनि अब जस यसै बेला त पालिएको थियो, त्यही कपाल अब राम्रो बनाऊँ, त्यही च्याट्ट पारौँ भन्ने, कोही सपिङ गर्न जाने, कोही साथीहरूसँग घुम्न जाने, कोही रमाइलो गर्न जाने, कोही लोकदोहोरी साँझतिर गयो होलान् होइन रमाइलो गर्न, कोही पबतिर गयो होलान्, कोही के के हुन्छ नि त अब रमाइलो गर्ने ठाउँहरू, त्यहाँ गयो होलान् साथीहरू। जे होस् गएँ म पनि, जे होस् रमाइलो गरेँ, साथीहरूसँग गएँ, घुमघाम गरियो। अनि बेलुका त अब जो जताततै भए पनि, लथालिङ्ग भए पनि बेलुका बोर्डिङले बोलाएपछि त हामी चाहिँ एक हुन पऱ्यो। अनि आइयो, सबै साथीहरूसँग फेरि भेट भयो। हेर्नुहोस्, भेट भयो, भेट भइयो। अनि पछिबाट सबै अब रोइन्छ नि त, हल्का सेन्टी त भइन्छ। अनि अब साथीहरूसँग छुट्टिँदाखेरि अलि नरमाइलो लागिहाल्छ, यहाँहरूलाई पनि लागिहाल्छ। अनि जो छुट्टियो। अब त्यहाँपछि चाहिँ अब पढ्न पर्दैन जस्तो लाग्थ्यो, तर पढ्न पर्ने रहेछ। 4-5 दिनमै थाहा भयो, 11-12का लागि चाहिँ अब चाहिँ इन्ट्रान्स दिनुपर्छ भन्ने कुरा थाहा भइहाल्यो। एसईई दिएपछि पढ्न पर्दैन भनेर सोचिएको थियो खासै, तर चाहिँ पढ्न पर्दो रहेछ। 11-12 पनि त्यस्तै सङ्घर्ष गर्न पर्ने। काठमाडौँ गएर, म त अब काठमाडौँ गएर सङ्घर्ष गरियो, इन्ट्रान्स दियो। अनि इन्ट्रान्स दिएपछि यार एसईई दिएपछि त सिद्धिन्छ यार, कपाल पाल्न पाइन्छ होइन, ए मौज हुन्छ भन्ने सोचिरहेको थियौँ। अनि फेरि त्यस्तै कलेज पऱ्यो मलाई त, एकदम टाइट, ठ्याक्क बोर्डिङभन्दा टाइट कलेज पऱ्यो। अब यहाँहरूले पनि सोच्नुभयो होला, ए रमाइलो हुन्छ एसईई पछि, हुन्न, झन् सङ्घर्ष गर्न पर्ने रहेछ। अनि 11-12 पनि सिद्धियो। अब चाहिँ 11-12 दिएपछि चाहिँ ल सिद्धिने रहेछ होइन, पढाइ नै सिद्धिने हो कि होइन, ठुलो भइयो अब त, ए जे गरे पनि हुन्छ, जागिरै खान सकिन्छ फिल हुने रहेछ, पैसा पनि कमाइन्छ जस्तो फिल हुने रहेछ। तर हुने रहेछ 12 दिएपछि झनै टेन्सन, अब के गर्ने, कुन विषय पढ्ने, 11-12 झन् साइन्स पढेछ, अब इन्जिनियर पढ्ने हो कि होइन भनेर झनै मनमा खुल्ती खुल्ती हुने। अब साथीहरूको चाहिँ झन् वास्तै नहुने, अब भविष्यको वास्ता गर्न लाग्न पर्ने रहेछ क्या। साथीहरू, छरछिमेकी, इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरूको खासै त्यो बिचमा 12 पछि चाहिँ खासै वास्ता हुन्न, आफूलाई नै टेन्सन हुन्छ के गर्ने भन्ने। अब लस भयो भने फेरि घर परिवारमा कुरा काट्ने, यता छरछिमेकी उस्तै हुन्छन्, कुरा काट्ने, लस त गर्नै भएन कि विदेश टाप कसिहाल्न पऱ्यो होइन। विदेश गएपछि त भाँडै माझे पनि होइन, सफाइ गरे पनि अँ गरेको छ केटाले, पढेको छ, अँ पैसा कमाएको छ भन्छन्, देख्दैनन् के आफ्नो सङ्घर्ष दुःखहरू आफूसँग छन्, देख्दैनन्। मेरा साथीहरू कति धेरै 12 पछि गए, विदेश गए, बिचरा उनीहरूले दुःख गरेका छन्, तर घर परिवार यताउति छरछिमेकीले अँ यार केटोले पैसा कमाएको छ, विदेश गइहाल्यो 12 पछि बुद्धि पुरा भन्ने पनि छन्। अब कसै बाबाआमाले त नबुझेर अँ मेरो छोरालाई मैले ब्याचलर पनि यहीँ पढाउने भएँ, 12 पछि नै पठाउनु पर्ने रहेछ, उता पल्ला गरे साइलाको छोराले कति कमायो, माइलीकी छोरीले कति कमाई भन्नुहुन्छ। धन्न मेरो बाबा आमा, तपाईँको बाबा आमा त्यस्तो पर्नु भएको छैन होला होइन, कतिपय हुनुहुन्छ त्यस्तो पनि, तर बाबा आमाले सकेसम्म बुझ्नुहुन्छ। अनि ब्याचलर पढ्न लागि ब्याचलर पढिरहेको छ, अब पढिरहँदा पनि बिचैमा अहो होइन जाम क्या साथीहरू गएर कमाइसके होइन, जानुपर्छ क्या विदेश, होइन नेपालमा त केही छैन, यस्तो राजनीति यस्तै छ, जे हेऱ्यो त्यस्तै भत्ताभुङ्ग छ, यहाँ राम्रो गर्ने भन्ने छँदै छैन, राम्रो गर्नेलाई झन् खुट्टा तान्छन्, राम्रो गर्छु, सबैको भलो चाहन्छु, सबैलाई राम्रो गर्छु, सबैलाई सहयोग गर्छु भन्ने भावना राम्रो पक्ष भयो भने त झन् यहाँ त बाँच्नै गाह्रो जस्तो फिल हुन लागिसक्यो। अहिले नेपालको स्थिति परिस्थिति हेर्दाखेरि समाज कस्तो छ हेर्नुहोस् होइन, समाज कस्तो भइसक्यो, त्यस्तै सोसल मिडियाहरू कस्ता भइसके, टिकटकमा आछ, फेसबुकमा, युट्युब होइन, नाना थरीका ती मिडियाहरूमा कस्ता कस्ता भिडियोहरू देख्नुपर्छ होइन। समाज कतातिर जाँदैछ, पैसा कमाउने न्युमा एउटा आफ्नो संस्कृतिहरू भुलिरहेको छ। हो पैसा कमाउनुपर्छ, टिकटकमा लाइभ बस्नुपर्छ, पैसा कमिन्छ भने, तर आफ्नो जुन इमेज छ, जुन संस्कार संस्कृति छ, त्यसलाई त बचाउनु पर्छ नि। छाडा हुने, जताततै हो हल्ला गर्ने, आफ्नो मर्यादा नै भुल्ने, त्यस्तो त गर्न भएन। हो त्यस्ताहरू गर्नेहरू ब्याचलर पढ्दा पढ्दै यताउति माइन्ड डाइभर्ट भएर त्यस्ता गर्ने पनि हुन्छन् ब्याचलरमा। तर हेर्नुहोस्, हामी बुझिसकेपछि ब्याचलर अब नेपालमा पढिसकेपछि पढ्ने हो र केही गर्ने हो भन्ने हो। म पनि पढ्दैछु, बल्ल थर्ड सेममा ल पढ्दैछु र यहाँहरू पनि ल पढ्न चाहनुहुन्छ भने त यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आफू दाजु दिदीहरू हुनुहुन्छ भने ल पढ्ने, नभए कलेजहरू छन्, यहाँहरू सम्बन्धित कलेजमा गएर यहाँहरूले एडमिसन गर्न सक्नुहुन्छ इन्ट्रान्स दिएर है। अब त्यसपछि त अब ब्याचलर पछि पनि के काहीँ गरियो होला, अब गरिन्छ भन्ने सोचेको छु मैले। अब त्योको त मलाई एक्सपिरियन्स छैन नि त, मैले भोगेको छैन, अब मभन्दा सिनियरहरूले भन्ने कुरा हो र मैले पनि धेरै कुरा सोचेको छैन। अब ब्याचलर पछि चाहिँ गर्ने हो, ए, 10 पछि पनि त्यस्तै भयो, 12 पछि पनि त्यस्तै भयो, अब चाहिँ रमाइलो गर्ने हो, पैसा कमाउने हो, आफ्ना इच्छा सपनाहरू परिपूर्ति गर्ने हो भन्ने छन्, सपनाहरू धेरै छन्। अब तर के हुन्छ हेरौँ, गर्दै जाऊँ। अब यहाँहरू पनि यस एसईई दिइहाल्नुभयो, अब एसईई दिइसकेपछि चाहिँ यो संयम भएर राम्रोसँग सोचेर कुन विषय लिँदा ठिक हुन्छ होइन, के गर्नुपर्छ भन्ने कुरा मनमा नै सोचेर आफूभन्दा ठुला दाइ दिदीलाई सोधेर यहाँहरूले निष्कर्ष निकालेर एडमिसन गर्नुहोस्। यहाँहरूको भविष्य उज्जवल छ। म पनि यहाँहरूको भविष्यको उज्जवल कामना गर्दछु। र आइपरेको खण्डमा हामी भेट भएको खण्डमा त हामी सरसहयोग गरिहाल्छौँ। आजलाई यति नै। हस्त, धन्यवाद।